So hey everyone, welcome back again to our channel. Hope you guys are fine. सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला गाइज। म पनि एकदमै फिट एन्ड फाइन छु गाइज। सो म चाहिँ अहिले कहाँ छु भन्दाखेरि म चाहिँ बुटोल छु गाइज। देख्न सक्नुहुन्छ यस्तो गर्मी छ कि म चाहिँ बुटोल छु। आज बिहान आएको थिएँ, हल्का सानोतिनो काम थियो। बिहानै आएको थिएँ नि त, म दुई भाइ भएर आएको थियौँ। अनि अहिले चाहिँ म कहाँ छु भन्दा म चाहिँ अहिले चौराहा छु गाइज। देख्नु चौराहा जहाँ चौराहा भयो। यहाँबाट यता जाने चाहिँ काठमाडौँ पोखरा जाने बाटो, अनि यता सिधै चाहिँ यस्तो गर्मी छ कि यहाँ बुटोलमा हामी चाहिँ बस्न सकिँदैन गाइज। हामी लेकमा बसेका मान्छेहरू कहाँ बस्न सक्नु हो यस्तो यस्तो गर्मीमा। म चाहिँ अहिले गाइज एउटा सानोतिनो काम थियो यातायातमा, अनि त्यो काम सकाएर चाहिँ यहाँ कोठामा आएर भाइलाई छोडेँ। अनि भाइ चाहिँ यतै बस्छ, अनि म चाहिँ फर्किँदैछु गाइज। अहिले यो चाहिँ नेपालगञ्ज रोड, पुरानो बस पार्कनिर आइपुगेँ म चाहिँ। यो चाहिँ भयो पुल। भ्यू हेर्नु न गाइज, अगाडि चट्ट सरर खोला। यो यहाँ मुनि चाहिँ तिनौ नदी भयो, चाहिँ भयो फुलबारी जाने बाटो गाइज। यहाँदेखि चाहिँ ट्याक्कै यता माथि रह फुलबारी। हेर्नु न गाइज, यहाँ कतिवटा साइकल छ, सानो बच्चाको साइकल, एउटा दुई तिन चारवटा साइकल कस्तै राखेर लिएर जाँदै हुनुहुन्छ अङ्कलले। सो गाइज अहिले चाहिँ म ट्याक्क कहाँनिर आइपुग्न लागिसकेँ भन्दाखेरि गाइज म चाहिँ ठ्याक्कै यो सालझन्डी आइपुग्न लागिसकेँ। यतातिर बादल गरिरहेको छ गाइज, पानी पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। म चाहिँ अहिले ट्याक्क देख्न सक्नुहुन्छ सालझन्डी आइपुगेँ। अनि सालझन्डी चाहिँ कसको घर हो भन्दाखेरि गाइज तपाईँलाई थाहा छ कि नै? चतर चतर हाम्रो डोना थापाको घर चाहिँ यही नै हो। हाम्रो डोना दाजुको घर चाहिँ म तपाईँलाई देखाउँछु है गाइज, अलि अगाडि हो। हाम्रो नेसनल फुटबल प्लेयर अनि मोडल भयो, युट्युबर भयो, सबै अलराउन्डर भनौँ न। उहाँको घर चाहिँ यही सालझन्डी हो। यहाँ यही नै हो ल डोना दाजुको घर चाहिँ। लगभग डोना दाजुले नचिन्ने कमै हुनुहुन्छ होला सायद गाइज होइन। आज मैले यहाँ डोना दाजुको घर चाहिँ यहीँनिर नै हो। ल गाइज अहिले चाहिँ ट्याक्कै कहाँनिर आइपुगेँ म भन्दाखेरि म चाहिँ ट्याक्क लाएर अहिले गोरुसिङे आइपुगेँ। देख्न सक्नुहुन्छ गोरुसिङे। अब यहाँदेखि चाहिँ म जाने हो दाहिने साइड, गोरुसिङेदेखि दाहिनेपट्टि म जाने यता। एकछिन यहाँ खाजा साजा खाएर जानु पर्ला गाइज। सो अलराइट गाइज, म चाहिँ अहिले गोरुसिङे खाजा साजा खाएँ अनि म चाहिँ अहिले निस्किसकेँ त्यहाँदेखि। अहिले चाहिँ घाम लागेको छैन, घामले चाहिँ बादलले ड्याममा ढाकिरहेछ। सायद पानी पर्छ पनि होला सायद बाटोमा पुग्दाखेरि। सो अहिले चाहिँ शीतल छ जे होस्। अघि चाहिँ त्यहाँदेखि उता चाहिँ गोरुसिङे आइपुग्ने बेलासम्म चाहिँ एकदम गर्मी गर्मी भइरहेको थियो, घामले पनि बेसी पोलिरहेको थियो नि त। सो अहिले चाहिँ त्यस्तो छैन, घाम लागिरहेको छैन, शीतलै छ। अब सायद पानी पनि पर्न सक्छ होला बाटामा चाहिँ। पत्थरकोट गाइज, म चाहिँ पत्थरकोट आइपुगेँ। यहाँदेखि चाहिँ हाम्रो अर्घाखाँची जिल्ला सुरु हुन्छ, देख्न सक्नुहुन्छ जिल्ला। यहाँदेखि हाम्रो अर्घाखाँची जिल्ला सुरु भयो। अब चाहिँ उकालै उकालो छ गाइज, यहाँदेखि ठाडासम्म चाहिँ पुरै उकालो हो। यहाँदेखि उकालो लागिसकेपछि चाहिँ के फिल हुन्छ भन्दाखेरि आफ्नै जस्तो फिल लाग्छ क्या गाइज। यहाँदेखि डाँडाकाँडा सुरु हुन्छ नि त, उकाली सुरु हुन्छ नि त। अनि यहाँदेखि चाहिँ आफ्नै आफ्नै घर आए जस्तै लाग्छ कि। जिल्ला प्रवेश गर्न बित्तिकै चाहिँ यस्तो फिल हुन्छ नि गाइज। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला है। मलाई त यो ठ्याक्कै यो पत्थरकोटबाट ट्याक्क माथि लाग्न बित्तिकै चाहिँ आफ्नै घर आए जस्तै लाग्छ के गाइज। यहाँ चाहिँ मैले एउटा यस्तो गजबको सायरी भेटाएँ यो गाडीमा होइन। के लेखेको छ म तपाईँलाई भन्छु है। यहाँ चाहिँ के लेखेको छ भन्दा यो गाडीमा चाहिँ no GF no problem, no BF no problem, but no money big problem अरे के है। गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छैन नो प्रब्लम है। अनि फेरि बोयफ्रेन्ड नभए पनि केही भएन अरे, तर पैसा छैन भने चाहिँ एकदमै ठुलो प्रब्लम अरे क्या। क्या सही लेखा हो क्या। पैसा छैन त जिन्दगी छैन क्या गाइज अहिलेको जमानामा चाहिँ। हिली खोला आइपुगेँ, ट्याक्क लाएर हिली खोला है। हिली खोला क्रस गरिसकेको छु मैले। यहाँदेखि उता हो अलि गर्मी गर्मी हुने भनेको चाहिँ, यहाँदेखि यता लागिसकेपछि चाहिँ मौसम ट्याक्क चेन्ज हुन्छ, ट्याक्कै यहाँदेखि चाहिँ चिसो चिसो फिल हुन लाग्छ। अहिले चाहिँ म गाइस ठाडा आइपुगेँ। डेन्जर पानी परिरहेको छ उता सुपातिर, अँध्यारो भइरहेछ। यहाँ पनि छिटापिटा गर्न लागिसक्यो। पानीले भयङ्कर डिस्टर्ब हान्छ जस्तो गरिरहेछ गाइज, बादल लागिरहेछ। ल अहिले चाहिँ म ठाडा आइपुगेँ। उताबाट आउने गाडीहरूले सबैले रेनकोट लगाइरहेछ, देख्न सक्नुहुन्छ पारीतिर। यो चाहिँ ठाडा दह भयो है, देख्न सक्नुहुन्छ। यो चाहिँ ठाडाको दह, डमरू दह। अनि पानी पर्यो गाइज, पानी। अब रेनकोट लगाएर जानुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ। रेनकोट चाहिँ मैले त ब्यागमा बोकिरहेको छु मैले। ल गाइज पानी पर्यो। ल अगाडि त देख्न सक्नुहुन्छ त्यस्तो भइरहेछ अगाडि धामधुम। ल म गाइज म चाहिँ यहाँदेखि रेनकोट लगाउँछु अब, अनि रेनकोट लगाएपछि जाम्ला है त। फाइनल्ली गाइज अहिले चाहिँ म सन्धिखर्कदेखि यता लागिसकेँ, म चाहिँ रुप्दै आइपुगेँ होइन। अघि चाहिँ यस्तो ठाडादेखि यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो कि सन्धिखर्क नआइपुगुन्जेलसम्म चाहिँ यस्तो मुसलधारे पानी पऱ्यो नि, बाटो पनि देख्न नसकिने क्या, बाटो हेर्न पनि नदिने क्या। आउँदाखेरि चाहिँ बाटोमा चाहिँ यस्तो सब त्यो नाली सब भरिएर बाटो बाटो हिँडिरहेको थियो कि। अनि बल्ल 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 बिस्तारै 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 सन्धिखर्क आइपुगेँ। अनि सन्धिखर्क आएर चाहिँ एकछिन बसेँ, पानी बिदो भयो सन्धिखर्क आइपुग्दा चाहिँ। अनि चाहिँ अहिले एकछिन बसेर चाहिँ अहिले म अनि यहाँ रुप्दी कटिसक्न आँटिसकेँ गाइज। ठ्याक्क 5:30 भयो, अनि 5:30 भइसक्यो। यति बेला चाहिँ घर पुगिन्थ्यो होला सायद, त्यो माथि त्यसरी पानी नपरिदिएको भए चाहिँ अलि छिटो हिँडिन्थ्यो नि त, जे भए पनि पानी नपरिदिएको भए चाहिँ सायद घर पुग्न आँटिन्थ्यो होला सायद। सो त्यस्तै अब मौसमको केही भरोसा छैन होइन गाइज, उत्तिखेर घाम लाग्छ, उत्तिखेर पानी पर्छ। अनि यतातिर चाहिँ घाम लागिरहेको थियो, अहिले यतातिर पानी परेर रहेनछ, अनि उतातिर चाहिँ अन्धधुन्द पानी परिरहेको थियो कि। सो अब बर्खाको समयमा छ, बर्खाको समय छ गाइज होइन। हजुरहरू पनि कतै टाढा हिँड्दै हुनुहुन्छ भने चाहिँ छाता रेनकोटहरू चाहिँ साथमा राख्नु होला भन्न चाहन्छु गाइज। म चाहिँ आज मैले रेनकोट साथमा नराखेको भए चाहिँ सायद मलाई पानीले बेसी चुट्थ्यो होला। अब म पानी बिदो हुन्छ र घर जानु पर्ला भनेर बसेको भए पनि म यति बेला चाहिँ उहीँ टाढा नै हुन्थेँ। सो त्यही भएर चाहिँ आफ्नो ख्याल गर्दै, मौसम बर्खाको मौसम छ, यो बर्खाको मौसमलाई ख्याल गर्दै चाहिँ रेनकोट छाताहरू चाहिँ साथमा राख्नु होला भन्न चाहन्छु गाइज म चाहिँ सबैजनालाई।
जति दौडे पनि यहीँसम्म मात्रै हो। ल, अब चाहिँ यहाँदेखि पुरै अफ रोड, जति दौडिनु थियो दौड्यो। अब यहाँदेखि चाहिँ छ अफ रोड हो पुरै, तर ग्राभेल गरेको छ अहिले। खै यो बाटो चाहिँ पुरा हुन चाहिँ कति टाइम लाग्ने हो, खै कति वर्ष लाग्ने हो, तर ग्राभेल चाहिँ गरिरहेछ। बाटोमा काम चाहिँ हुँदैछ अहिले, बर्खा लागेदेखि छोडेछ। यता चाहिँ खासै पानी परेको रहेनछ गाइज, पानी परेको भए चाहिँ यहाँ चाहिँ बेसी हिलो हुन्थ्यो। चाहिँ अहिले ठ्याक्कै फिरफिरे खोला आइपुगेँ गाइज। अब चाहिँ म रतनमारी आइपुग्न आँटिसकेँ। अब चाहिँ धेरै छैन यहाँदेखि रतनमारी आउनको लागि। अनि देख्न सक्नुहुन्छ यस्तो छ बाटो त, त्यति पानी परेको रहेछ। पानी परेको भए चाहिँ अझै हिलो हुन्थ्यो होला त्यतातिर चाहिँ। ल त्यही नै हो गाइज, अरू त के नै भन्नु छ र। अहिले चाहिँ म रतनमारी आइपुग्न आँटेँ, ट्याक्क फिरफिरे खोला कटिसकेँ। आजलाई चाहिँ म यो भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु गाइज। भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाइज। के कस्तो लाग्छ कमेन्टमा भन्न नबिर्सनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु गाइज। अब फेरि अर्को भ्लगमा भेटौँ है त guys. See you on next vlog. Bye bye.